हामीले चाहिँ विद्युतीय चुलोमा आजको दिनमा खाना पकाउँदा हाम्रो ट्यारिफ यता र एलपिजीको प्राइस हेर्दाखेरि हामी 30-40% चाहिँ किफायतमा छौँ भनेपछि त 3-4 महिनामै हामीले एउटा चुलोको मूल्य फ्री नै पाउँछौँ भने यो हिसाबले हामीले चाहिँ सबैलाई चुलो दिने भन्दा पनि यसको गुणस्तरता, उपलब्धता र यसको चाहिँ नि दिगोपनमा चाहिँ विशेष काम गर्नुपर्छ भन्ने कुरा प्राइभेट सेक्टरको साथीहरूबाट पनि आयो, यसमा सहयोग गर्ने हाम्रा चाहिँ नि नन गभर्मेन्टल सेक्टरका साथीहरूबाट पनि आयो। यो स्पिरिटलाई हामीले कायम राख्नुपर्छ र केही साथीहरूको जस्तो नेपाल सरकारले दिने इन्डाइरेक्ट बेनिफिटहरू, समग्र सबैलाई दिने बेनिफिटहरू जस्तो भ्याट ट्याक्सको चाहिँ रिबेट चाहिँ छुट गरिदिने, स्पेयर पार्टहरू ल्याउँदाखेरि चाहिँ त्यसमा कर कम गरिदिने अथवा छुट गरिदिने भन्ने कुरा सान्दर्भिक छन्। किनभने दिगोपनको लागि स्पेयर पार्ट्सहरू चाहिन्छ, त्यो स्पेयर पार्ट उपभोक्ताले किन्ने हो, मर्मत केन्द्रबाट मार्फत उपभोक्ताले किन्ने भएको हुनाले त्यस्तो चिजहरू गर्दा एक्रस र सेक्टर सबैलाई त्यसको चाहिँ राहत अथवा त्यसको चाहिँ प्रतिको आकर्षण र त्यसको दिगोपनमा मद्दत गर्ने हुनाले यसमा चाहिँ हामी वैकल्पिक ऊर्जा मार्फत, मन्त्रालय मार्फत यो हामी पहल गर्नेछौँ।